2021 साल फागुन 20 गते मंगलबार आजको दैनिक राशिफल। दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज 2021 साल फागुन 20 गते मंगलबार तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, नयाँ कार्यक्षेत्रमा गरेको लगानीले शुभ फल देला। सामाजिक मान सम्मानमा थप वृद्धि आउला। पारिवारिक साथ सहयोग राम्रो प्राप्त होला। वृष राशि, विश्वास पात्रबाटै घात प्रतिघात हुन सक्ला। नसोचेका ठाउँमा अनावश्यक धननाश होला। लगनशीलतामा कमी आउला। मिथुन राशि, प्रियजनसँग रमाइलो भेटघाटको अवसर जुट्ला। अनायासै अर्थ, जमिन वा उपहार लाभ होला। मनमा जागर र उत्साह जाग्ला। कर्कट राशि, स्वास्थ्य स्थिति प्राय अनुकूल रहला। थालेका कार्यलाई साकार रूप दिन भने कठिनाइ होला। नियमित भन्दा फरक वा वैदेशिक कार्यमा भने केही फाइदा होला। सिंह राशि, व्यापार व्यवसायमा नोक्सानी सहनु पर्ला। आशा गरेको व्यक्ति स्थानबाट काम नबढ्ला। घर परिवार वा स्वजनसँगै वैचारिक मनमुटाव हुन सक्ला। कन्या राशि, कमजोर स्वास्थ्य स्थितिको सामना गर्नु पर्ला। अन्तिममा पुगेका काम पुनः दोहोर्याएर गर्नु पर्ला। मेहनतको पनि उचित प्रतिफल प्राप्त नहोला। तुला राशि, प्रारम्भ भएका कार्य उचित गति वा मार्गमा अघि बढ्लान्। मनमा शान्ति, मुहारमा कान्ति छाउला। आतिथ्यता ग्रहण गर्न पाइएला। वृश्चिक राशि, प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्न सफल भइला। आत्मसम्मान र आत्मविश्वासमा वृद्धि आउला। यत्र तत्र यश कीर्ति फैलिएला। धनु राशि, कुनै अशुभ समाचार सुन्नुपर्ने हुन सक्छ। यात्राको क्रममा अनेकन बाधा अडचनको सामना गर्नु पर्ला। आफन्तजनको भने सहयोग प्राप्त होला। मकर राशि, स्वास्थ्य स्थिति प्राय प्रतिकूल रहला। इच्छित खानाको उपभोगमा बाधा अवरोध उत्पन्न होला। कठिन परिस्थितिमा साथ दिने आफन्तको अभाव महसुस होला। कुम्भ राशि, मनमा प्रसन्नताको बार छाउला। आरोग्यतामा थप वृद्धि आउला। गरेको कार्यको उचित प्रतिफल प्राप्त होला। मीन राशि, आर्थिक अवस्थामा असन्तुलनता देखा पर्ला। मनमा असन्तुष्टिको ज्वारबाट उठ्ला। आँखामा कष्ट कुनै समस्या देखा पर्ला। दर्शक वृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद। शुभ दिन।